हजुर दर्शन नमस्कार। बिहान एउटा विज्ञापन निकालेको थिएँ है, हजुरहरूको सृजना वाचन गर्नु पर्यो भन्ने उद्देश्यका साथ उपस्थित भएको छु। सायद अहिले अनलाइन कोही हुनुहुन्न जस्तो लागिरहेको छ। ठिकै छ, मैले सुरुवात गर्न गएँ है त एउटा आफ्नै मुक्तक वाचनबाट। हजुरहरू पक्कै पनि आउनुहुनेछ भन्ने मैले आशा लिएको छु। अहिलेको लागि मैले सुरुवात गरेँ एउटा मुक्तक, अलि रमाइलो पाराको मुक्तक छ। जिन्दगीमा पीडाहरू त अनगिन्ती हुन्छन् है। अब जे जस्तो पीडाहरू मनमा भए पनि बाहिर भने हाँस्नु पर्दो रहेछ है। त्यही भएर मैले एउटा रमाइलो अलिक कमेडी पाराको मुक्तक राख्न चाहेँ यहाँनिर। अधिक खुसी नहौ प्रिया, अधिक खुसी नहौ प्रिया, तारा झार्छु भने पनि। नेटको समस्याले गर्दाखेरि म कता कता के के भइरहेको छ खै आएन कि के हो। गणेश सर नमस्कार, बसन्त सरलाई पनि नमस्कार गरेँ, रुद्र सर नमस्कार, देवेन्द्र घिमिरे भिनाजु पनि हेरिरहनु भएको छ, नमस्कार भन्न चाहेँ। श्याम अनुराग साहित्य प्रेमी सर पनि हेरिरहनु भएको छ, नगेन्द्र दाजु पनि हेरिरहनु भएको छ, नमस्कार भने है सबैलाई। हेमराज सरलाई पनि नमस्कार, सुन्दैछु भन्नुहुँदैछ नगेन्द्र दाजुले पनि। म समय पनि थोरै भएकोले फटाफट रचनाहरू वाचन गर्छु है त। यहाँ मलाई थुप्रै रचनाहरू प्राप्त भएको छ, 30वटा भन्दा बढी रचनाहरू छन्। त्यही भएर मैले अहिलेको बसाइमा सुरुवात गरेँ। हेमराज तामाङ सरले पठाउनु भएको छ एउटा कविता। उहाँको घर इटहरी 3 सुनसरी। कविता शार्दुल विक्रीडित छन्दमा रचित छ। कविताको शीर्षक चाहिँ राख्न भुल्नु भएको रहेछ है त। मैले उहाँको यो कविता वाचन सँगसँगै अहिलेको यात्रा सुरु गर्न चाहेँ। बच्चा भई जब कोखबाट मुटु नै जो काखमा सर्दछन्, नानी झैँ बिचरा सधैँ नयनमा माता उही राख्दछन्। 84 ममता र प्रेम मिसिँदा व्यञ्जन उसै पाक्दछन्। माता सामु हुँदा त भोक डरले आफै नदी काट्दछन्। आफू चाहिँ जहिले भएर अनिदो भोकै र तिर्खै बरा, जो पोस्छन् बचारा चुसाई अधरै लौ चिन्नु माता धरा। ती चुम्छन् उनले उडेर गगनै जो लाग्छ जस्तै चरा, बच्चा खातिर ढोग गर्न पुगिछिन् ती स्वर्गका अप्सरा। रक्षा बालकको सदैव पहिलो दायित्व मान्ने पनि माता नै भगवान रोग र व्यथा के के छ जान्ने भई। पूजा गर्नु भनेर मन्दिर गए लौ पाप लाग्ला झनै, ठुला देव हुँदै हुँदैन बुझया बाहेक माता कुनै। ठुला देव हुँदै हुँदैन बुझया बाहेक माता कुनै। एकदमै मिठो कविता राख्नुभएको थियो हेमराज सरले, धेरै धेरै धन्यवाद भन्न चाहेँ। मणि सरले नमस्कार भन्नुहुँदैछ। अन्जान निरस अर्याल सर रचना सुन्न म पनि आएँ भन्नुहुँदैछ, स्वागत छ यहाँलाई। सिजन दङ्गाली सर नमस्कार भन्नुहुँदैछ, नमस्कार। कार्की बा नेट चल्छ चल्छ, आवाज त आइरहेको छ होला नि, हेर्नुहोस् जानकारी गराउनु है। दिनेश सर धन्यवाद। होमकाजी बास्तोला, दर्शन ज्वाइँ साहब, सन्तोष आचार्य दामी छ दाजु भन्नुहुँदैछ।
मैले फेरि अर्को रचना यहाँ प्रस्तुत गर्न चाहेँ त। मलाई फेसबुकको कमेन्ट बक्समा जुन रचनाहरू प्राप्त भएको थियो त्यही रचनाहरूलाई मैले कन्टिन्यू वाचन गर्ने जमको गर्नेछु। मैले सुरुबाटै वाचन गर्न चाहेँ है त। दिनेश बिसी बिजौरा सुर्खेत, हाल कुरुक्षेत्र भारतमा हुनुहुन्छ उहाँ। उहाँले एउटा मुक्तक राख्नुभएको थियो, उहाँको मुक्तक मैले वाचन गरेँ। सानैदेखि कमाउने योजना रियाल छ रुपियाँ छ, सानैदेखि कमाउने योजना रियाल छ रुपियाँ छ, कति दुःख पाउनु छ मुटु बनाउनु छिया छिया छ। आजभोलि पढे लेखेका युवाहरूको एउटै उद्देश्य, आजभोलि पढे लेखेका युवाहरूको एउटै उद्देश्य, कि जानु साउदी कतार छ कि भने मलेसिया छ, सानैदेखि कमाउने योजना रियाल छ रुपियाँ छ। पक्कै पनि एकदमै मिठो मुक्तक राख्नुभएको थियो दिनेश बिसी सरले। यस्तै गरी अर्को एउटा गजल मलाई प्राप्त भएको छ, एकल रसाइली तेजेन्द्र, उहाँको घर रुकुम, उहाँको मैले गजल वाचन गर्ने है त। छुट्यो प्रेम बाँच्ने रहर नै थिएन, छुट्यो प्रेम बाँच्ने रहर नै थिएन, चल्यो जिन्दगानी कतै रोकिएन, छुट्यो प्रेम बाँच्ने रहर नै थिएन। थियो आश मनमा सजाएर राख्ने, थियो आश मनमा सजाएर राख्ने, त्यसैले त कहिल्यै तितो बोलिएन, चल्यो जिन्दगानी कतै रोकिएन। गरेनन् कसैले कुरा चित्त बुझ्दो, गरेनन् कसैले कुरा चित्त बुझ्दो, मेरो मर्म बुझ्ने कोही भेटिएन, चल्यो जिन्दगानी कतै रोकिएन। गजल केर्न थाले गजलमै रमाए, गजल केर्न थाले गजलमै रमाए, मिले प्यार तिम्रो महल चाहिएन, चल्यो जिन्दगानी कतै रोकिएन। सफरमा छु एकल कतातिर जाउँ, सफरमा छु एकल कतातिर जाउँ, भयो घात यस्तो हिजो सोचिएन, चल्यो जिन्दगानी कतै रोकिएन, छुट्यो प्रेम बाँच्ने रहर नै थिएन, चल्यो जिन्दगानी कतै रोकिएन। एकदमै मिठो गजल पठाउनु भएकोमा एकल सरलाई हार्दिक धन्यवाद भन्न चाहे। यता मलाई इनबक्समा एम छेत्री सरले सोधिरहनु भएको छ कति बेला आउनुहुन्छ भनेर, म उहाँलाई जवाफ दिँदैछु है। यस्तै गरी कार्कीबा वा वा भन्नुहुँदैछ, धन्यवाद। कमल थापा सर हजुरलाई पनि धन्यवाद भन्न चाहेँ। बालकृष्ण बस्नेत सर एकदम राम्रो आवाज आएको छ भन्नुहुँदैछ, धन्यवाद जानकारीको लागि। मणि सर हजुरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो बसन्त सरले मुक्तक राख्नुभएको रहेछ है, मैले उहाँको मुक्तक वाचन गरिगएँ। कतिपय प्रभावित छन् देशको सरकारबाट, कतिपय प्रभावित छन् देशको सरकारबाट, कोही कतै दुखी भएका झुटा समाचारबाट। देशलाई खोक्रो बनाउँदैछन् है जनता लडाई, देशलाई खोक्रो बनाउँदैछन् है जनता लडाई, छेत्री बाहुन मगर राई थारूको मारामारबाट कतिपय प्रभावित छन् देशको सरकारबाट। एकदमै मिठो मुक्तक राख्नुभयो बसन्त थापा मगर स्वतन्त्र सर, यहाँलाई हार्दिक धन्यवाद भन्न चाहेँ। धन्यवाद एम सर वाचन गरिदिनु भयो, धन्यवाद भन्नुहुँदैछ, धन्यवाद यहाँलाई। श्याम सर नमस्कार भन्न चाहेँ। यस्तै गरी बिसन सर शुभ सन्ध्या। खगेन्द्र सर कार्यक्रम राम्रो भइरहेको छ, वाचन शैली राम्रो छ हजुरको, बधाई छ भन्नुहुँदैछ, हार्दिक धन्यवाद। ल कार्की बा मजा लिनुहोस् है, धन्यवाद दिपेन सर। म फटाफट अर्को रचना वाचन गर्नपट्टि लागेँ है त, खोज्दैछु है, धेरै रचनाहरू आएका छन् है, समय खोज्नलाई मैले कन्टिन्यू फेरि यताउता गरेर वाचन गर्यो भनेदेखि कसैको छुट्ला, यति माया गरेर पठाइदिनु भएको छ, फेरि आफैलाई पनि पछि नराम्रो लाग्न सक्छ, त्यही भएर मैले लगातार वाचन गर्ने कोसिस गरिरहेको छु। यसै क्रममा अर्को एउटा गजल मुक्तक प्राप्त भएको छ युवराज महत रौतहटबाट, उहाँको मुक्तक सुरु गरेँ। राजनीतिमा धेरैले चासो राखेका छन्, राजनीतिमा धेरैले चासो राखेका छन्, सबैले आफ्नो गुनासो राखेका छन्। पक्कै पनि रणनीतिको खेलमा खै के भन्नु र हजुर, रणनीतिको खेलमा खै के भन्नु र हजुर, अघि बढ्नेको घाँटीमा पासो राखेका छन्, राजनीतिमा धेरैले चासो राखेका छन्।
यस्तै गरी अर्को गजल मैले वाचन गरिगएँ। जीआर गौतम सर उखलढुङ्गाबाट पठाउनु भएको छ। उहाँको गजलमा हात हाल्नुहुँदैछ, उहाँको प्रयास एकदम राम्रो छ। म अहिले उहाँको गजललाई फटाफट वाचन गरिगएँ। फुल होला काँडा होला डाली होला पक्कै, सुन्दर फुलको बगैँचामा माली होला पक्कै। पक्कै पनि तिमी चाहन्छौ मलाई म चाहन्छु तिमीलाई, तिमी चाहन्छौ मलाई म चाहन्छु तिमीलाई, भर्न मन छ त्यो सिउँदो खाली होला पक्कै, सुन्दर फुलको बगैँचामा माली होला पक्कै। कुरी बसे सानो परदेशबाट छिट्टै फर्किआउँछु, कुरी बसे सानो परदेशबाट छिट्टै फर्किआउँछु, हाम्रो विवाहको लगन यसै पाली होला पक्कै। पक्कै पनि सर, यसै पाली जुरोस्। तिमी रानी म राजा भएको दिन खुसी हुँदै प्रिय, तिमी रानी म राजा भएको दिन खुसी हुँदै प्रिय, आफन्तहरूले स्वागत गर्ने ताली होला पक्कै, सुन्दर फुलको बगैँचामा माली होला पक्कै। अन्तिम शेर, हाम्रो विवाहको भोलिपल्ट बिहान हेर्नु, हाम्रो विवाहको भोलिपल्ट बिहान हेर्नु, मेरो गालामा तिम्रो ओठको लाली होला पक्कै, सुन्दर फुलको बगैँचामा माली होला पक्कै। एकदमै मिठो प्रेमिल गजल राख्नुभयो जीआर सर, हार्दिक धन्यवाद भन्न चाहेँ। त्यस्तै गरी मैले हजुरहरूको कमेन्टलाई पढ्दै जानेछु है। अर्को पनि एउटा गजल सुनाउँछु, त्यस पछाडि म यहाँहरूको कमेन्टलाई मैले पढ्नेछु। अर्को गजल प्राप्त भएको छ विराज सर अबुधाबीबाट हुनुहुन्छ, भीमराज उहाँको नाम, उहाँको घर झापा, हाल अबुधाबी युएईमा हुनुहुन्छ। मेरो आदरणीय दाजु पनि हुनुहुन्छ उहाँ। उहाँको गजल है त। समाजकै बाटा राता काला देख्छु, समाजकै बाटा राता काला देख्छु, जहाँ टेक्छु भड्खाला देख्छु, समाजकै बाटा राता काला देख्छु। तुहाउँछन् छोरी गर्भभित्रै जाँची, तुहाउँछन् छोरी गर्भभित्रै जाँची, हरेक घर घरमै बत्साला देख्छु, जहाँ जहाँ टेक्छु भड्खाला देख्छु। वर्ण भेदको पक्का विरोधी हुँ म, वर्ण भेदको पक्का विरोधी हुँ म, नियम लगाउने ठुला ठाला देख्छु, जहाँ जहाँ टेक्छु भड्खाला देख्छु। छिमेकीको नजर सम्भ्रान्ति रहेछ, छिमेकीको नजर सम्भ्रान्ति रहेछ, गरिबीले छोयो छुरा भाला देख्छु, जहाँ जहाँ टेक्छु भड्खाला देख्छु। राजधानी नाच्छ डलरको खेतीमा, राजधानी नाच्छ डलरको खेतीमा, विकटका गाउँमा रित्ता डाला देख्छु, जहाँ जहाँ टेक्छु भड्खाला देख्छु, समाजकै बाटा राता काला देख्छु। उहाँको एकदमै मन परेको दोस्रो शेर मैले पुनः वाचन गर्न चाहेँ। तुहाउँछन् छोरी गर्भभित्रै जाँची, तुहाउँछन् छोरी गर्भभित्रै जाँची, हरेक घर घरमै बत्साला देख्छु, जहाँ जहाँ टेक्छु भड्खाला देख्छु। एकदमै मिठो गजलको लागि विराज दाजुलाई हार्दिक धन्यवाद भन्न चाहेँ। यस्तै गरी गोम विक्रम तानसेल पाल्पाबाट एउटा मुक्तक पठाउनु भएको छ। उहाँका प्राय सबै मुक्तकहरू सूत्रबद्ध रूपमा लेख्नुहुन्छ, एकदमै मिठो मुक्तक लेख्नुहुन्छ। उहाँको मुक्तकलाई पनि यहाँहरू समक्ष प्रस्तुत गरेँ। च्याखे दाउमा राखी सधैँ, च्याखे दाउमा राखी सधैँ झुटाहरूले छलेपछि, च्याखे दाउमा राखी सधैँ झुटाहरूले छलेपछि, त्यसैमाथि लोभी पापी ईर्ष्यालु मन जलेपछि, नुनको सोझो गर्नै पर्यो सत्यले खोली तर्नै पर्यो। पक्कै पनि नुनको सोझो गर्नै पर्यो सत्यले खोली तर्नै पर्यो, कसको के नै लाग्छ आखिर लक्ष्मीको हुकुम चलेपछि, च्याखे दाउमा राखी सधैँ झुटाहरूले छलेपछि। एकदमै मिठो मुक्तक गोम सर, यहाँलाई धेरै धेरै धन्यवाद यो मिठो साथको लागि। जीआर सर नमस्कार है। दिपेन सर गजब आयो भन्नुहुँदैछ। बसन्त सर हजुरलाई पनि धन्यवाद। रचना वाचनकै सिलसिलालाई मैले अगाडि बढाउने क्रममा अर्को एउटा मुक्तक प्राप्त भएको छ। प्रेम विवश दैलेख हाल पश्चिम भारत भन्नुभएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। मलाई त्याग्नुमा कसैको पहल हुनुपर्छ, मलाई त्याग्नुमा कसैको पहल हुनुपर्छ, स्पष्ट कारण के हो छलफल हुनुपर्छ। अचानक किन छोडपत्रको निर्णय माग्यौ, अचानक किन छोडपत्रको निर्णय माग्यौ, सायद म भन्दा ऊ पक्कै असल हुनुपर्छ, मलाई त्याग्नुमा कसैको पहल हुनुपर्छ। मिठो मुक्तक प्रेम विवश दैलेखबाट हुनुहुन्थ्यो।
यस्तै गरी अर्को एउटा गजल प्राप्त भएको छ घायल तिवारी खत्री सर, उहाँको घर खोटाङ दुर्छिम, माया गरेर पठाइदिनु भएको छ। उहाँको गजललाई मैले फटाफट वाचन गरिरहेँ। मसँग रचनाहरू थुप्रै भएकोले मैले अरू गफहरू यहाँहरू समक्ष गरिनँ है त, स्वीकार्नुहोला उहाँको गजल। योग्य रहे मात्र है भन्नुभएको छ। पक्कै पनि सर हजुरको गजल योग्य नै छ। उहाँको गजलका शेरहरू यसरी अघि बढ्छन्। हिमालमा हिउँ परेको दिन फरक छ, हिमालमा हिउँ परेको दिन फरक छ, उनी र म बेसी झरेको दिन फरक छ। उम्रदै गरेको प्रेमको बगैँचामा बार्दै थियौँ, उम्रदै गरेको प्रेमको बगैँचामा बार्दै थियौँ, तर समाजले घेरा बारेको दिन फरक छ, उनी र म बेसी झरेको दिन फरक छ। कसैलाई मन पराउनु स्वतन्त्र हो सुनेको थिएँ, कसैलाई मन पराउनु स्वतन्त्र हो सुनेको थिएँ, खोइ गाउँ छोडी नदी तरेको दिन फरक छ, उनी र म बेसी झरेको दिन फरक छ। कठङ्कार शास्ति भो जोडी सफल पार्न, कठङ्कार शास्ति भो जोडी सफल पार्न, भाग्दा भाग्दै जाँगर मरेको दिन फरक छ, उनी र म बेसी झरेको दिन फरक छ। स्वार्थी दुनियाँमा कति लड्नु लडाइँ बरै, स्वार्थी दुनियाँमा कति लड्नु लडाइँ बरै, बिछोड पछि आँसु झरेको दिन फरक छ, उनी र म बेसी झरेको दिन फरक छ। रेशम सर सधैँ सपनीमा आउँछौ याद गरेको बेला, पक्कै उहाँले मुक्तक राख्नुभएको रहेछ। रेशम विष्ट सरले उहाँको मुक्तक मैले वाचन गरेँ। सधैँ सपनीमा आउँछौ याद गरेर होला, सधैँ सपनीमा आउँछौ याद गरेर होला, मन हुँदै बसाई मस्तिष्कमा सरेर होला। हो एउटै ढुङ्गाबाट सागर तरेको देख्छु, हो एउटै ढुङ्गाबाट सागर तरेको देख्छु, जिन्दगी बिताउन तिम्रै भर परेर होला, सधैँ सपनीमा आउँछौ याद गरेर होला। पक्कै पनि होला है सर। यस्तै गरी सुमन आइडियो भन्नुभएको छ, उहाँले मुतकारी मुसम्मन सालिममा बहरमा एउटा गजल राख्नुभएको रहेछ। मलाई बहर गायन त त्यति आउँदैन होला, तै भए पनि मैले थोरै कोसिस गर्छु है। यसरी सुरु हुन्छ उहाँको गजल। सखी दुष्ट बन्ने वचन आउँदैछ। म ड्युटीमा थिएँ है, थोरै यता कस्टमर आएको रहेछ, मैले उता थोरै ध्यान दिएँ। उहाँको गजल मैले फेरि पुनः सुरु गरेँ। सखी दुष्ट बन्ने वचन आउँदैछ, अरे यार कस्तो चलन आउँदैछ, हिजो मात्र छोरो प्रवासी बनेथ्यो, हिजो मात्र छोरो प्रवासी बनेथ्यो, बोकी आज मुर्दा कफन आउँदैछ, अरे यार कस्तो चलन आउँदैछ, जसै पाउ राखिन् धरामा प्रियाले, जसै पाउ राखिन् धरामा प्रियाले, उनी भेट्न भन्दै गगन आउँदैछ, अरे यार कस्तो चलन आउँदैछ। भयो बुझ्न गाह्रो गुनासो नयनका, भयो बुझ्न गाह्रो गुनासो नयनका, तिमी मात्र हेर्ने खटन आउँदैछ, अरे यार कस्तो चलन आउँदैछ। सबै स्वार्थ हेर्छन् यी मन्दिरहरूमा, सबै स्वार्थ हेर्छन् यी मन्दिरहरूमा, शिला पुज्न केवल सुमन आउँदैछ, सखी दुष्ट बन्ने वचन आउँदैछ, अरे यार कस्तो चलन आउँदैछ। हजुर मैले आफ्नै शैलीमा यो वाचन गरेँ है, सायद भयो भएन है, स्वीकार्नु होला जस्तो भए पनि। रेशम सर धन्यवाद।
अर्को कार्यक्रममा मनी रचना पठाउनु पर्यो, गजब पो हुँदो रहेछ भन्नुहुँदैछ बिसन सर। अहिले राख्नुहोस् न, म वाचन गरिहाल्छु। यहाँहरूको यो मिठो माया र साथले मलाई अझै हौसला प्रदान गरिरहेको छ। सुमन सर गजब भन्नुहुँदैछ, धन्यवाद हेम सर। प्रधान नवीन्द्र सर धन्यवाद यहाँलाई। विराज सर चलेन भन्नुहुँदैछ, पछि हेर्नु होला है, चलेपछि। हजुरको मैले गजल वाचन गरिसकेँ। देवेन्द्र घिमिरे भिनाजु अति राम्रो शब्द भन्नुहुँदैछ, धन्यवाद यहाँलाई। पुनः मैले प्राप्त रचनाहरूलाई नै स्थान दिने कोसिस गर्दैछु है त। यसै क्रममा एउटा केसरा राख्नुभएको छ हाम्रो एकदमै आत्मीय मित्र दिल दिलीप हुनुहुन्छ, सुदूर पश्चिमाञ्चल बैतडी जिल्लाबाट, हाल उहाँ प्रवास मलेसियामा हुनुहुन्छ। उहाँको मैले केसरा वाचन गरेँ है त। केसरा वाचनको नियम त मलाई खासै थाहा भएन है, तै भए पनि मैले आफ्नै तरिकाबाट उहाँको केसरालाई यहाँहरू समक्ष प्रस्तुत गर्न चाहेँ। देशको लागि अब केही गर्नेछु, देशको लागि अब केही गर्नेछु, गरिबको मनमा खुसी भर्नेछु। खोला के महासागरै भए पनि, खोला के महासागरै भए पनि सफलता पाउन अवश्य तर्नेछु, अवश्य पनि राम्रो काम गर्नेछु, होस् असल सपुत बनी मर्नेछु। एकदमै मिठो केसरा प्रस्तुत गर्नुभएकोमा दिल दिलीप सरलाई हार्दिक धन्यवाद। यस्तै गरी दिनेश नेउपाने भाइले एउटा मुक्तक लेखेर पठाएका छन्। दिनेश भाइका मुक्तकहरू एकदमै राम्रा राम्रा मुक्तक लेख्नुहुन्छ उहाँले। उहाँको घर पथरैया 1 नवलपुर कैलाली। उहाँको मैले मुक्तक वाचन गरेँ है त। बस्ती बिर्सिएछ अनि घर बिर्सिएछ, बस्ती बिर्सिएछ अनि घर बिर्सिएछ, अथाह मनभित्रका रहर बिर्सिएछ। हदभन्दा धेरै खुड्किला चढ्न खोज्दा, हदभन्दा धेरै खुड्किला चढ्न खोज्दा पैतालाले हिँड्नुपर्ने सफर बिर्सिएछ, बस्ती बिर्सिएछ अनि घर बिर्सिएछ। एकदमै मिठो मुक्तक दिनेश भाइ, यो मिठो साथको लागि धन्यवाद भन्न चाहेँ। अर्की एउटा बहिनी उमा पङ्गेनी दीप चितवनबाट मुक्तक राख्नुभएको छ। उहाँको मुक्तक मैले वाचन गरेँ। बिना स्वार्थ त्यो दिलमा प्यार भर्नेछु। पक्कै पनि बिना स्वार्थ नै प्यार गरिन्छ। बिना स्वार्थ त्यो दिलमा प्यार भर्नेछु, तिमी सँगै जिन्दगीको जङ्गार तर्नेछु। मात्र मलाई साथसँगै हात देऊ सानो, मात्र मलाई साथसँगै हात देऊ सानो, परिवारको सल्लाह लिई घरबार गर्नेछु, बिना स्वार्थ त्यो दिलमा प्यार भर्नेछु। एकदमै मिठो मुक्तक उमा पगेनी दीप बुनुको। यस्तै गरी उहाँलाई हाम्रो जीआर गौतम सरले जवाफ पनि दिनुभएको रहेछ। उहाँको जवाफलाई पनि मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। प्रतीक्षामा बसेको छु तिम्रो भरपरी, प्रतीक्षामा बसेको छु तिम्रो भरपरी, नआत्तिए है उमा लान्छु सिन्दुरभरि। अनि अघि बढाउलान् हाम्रो माया प्रेम, अनि अघि बढाउलान् हाम्रो माया प्रेम, विश्वास छ तिमीले दिन्नौ धोका अन्तसरी, प्रतीक्षामा बसेको छु तिम्रो भरपरी, नआत्ती है उमा लान्छु सिन्दुरभरि। पक्कै उहाँ एउटा यो रचना मात्रै हो, अन्यथा नसम्झिनु होला। यस्तै गरी फटाफट मैले मसँग धेरै रचनाहरू भएको कारण र समय पनि थोरै भएको कारण अर्को पनि रचना मैले यहाँ प्रस्तुत गरिगएँ। प्रदीप बोहरा हुनुहुन्छ, उहाँकोले पनि एउटा मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। हाम्रो चोखो मायाको स्तम्भ नै ढलाएर जाऊ, हाम्रो चोखो मायाको स्तम्भ नै ढलाएर जाऊ, उसैसँग तिम्रो जीवन फुलाएर जाऊ। कहिलेकाहीँ तिमीलाई मेरो याद आउन सक्छ, कहिलेकाहीँ तिमीलाई मेरो याद आउन सक्छ, मैले दिएका ती उपहारहरू सबै जलाएर जाऊ, हाम्रो चोखो मायाको स्तम्भ नै ढलाएर जाऊ। धन्यवाद मुक्तकको लागि प्रदीप बोहरा सरलाई। सुमन आइडियो सरले फेरि अर्को मुक्तक राख्नु भएको छ। उहाँको मुक्तक मैले वाचन गरिगएँ। हरेक पल आँखाभरि विगत हुनेछ, हरेक पल आँखाभरि विगत हुनेछ, निष्ठुरीको यादमा रुने आदत हुनेछ। त्यसैले त माया प्रेम कसैले नगर्नु, नगरेर त हुँदैन होला है सर, त्यसैले त माया प्रेम कसैले नगर्नु, नत्र पक्का मेरै जस्तो हालत हुनेछ, हरेक पल आँखाभरि विगत हुनेछ। धन्यवाद मुक्तकको लागि। दीप मेयर सर मजाको अवधारणा आयो सर भन्नुभएको छ, धन्यवाद यहाँलाई। चक्र साउद सर धन्यवाद। पिताम्बर दाजु हजुर स्टार्ट भइसकेको छ है।
यस्तै गरी रेशम विष्ट सरले एउटा गजल राख्नु भएको छ, उहाँको गजललाई मैले प्रस्तुत गरेँ। नजरबाट झरौँला भनी सोचेकै थिइनँ, नजरबाट झरौँला भनी सोचेकै थिइनँ, विश्वासघात गरौला भनी सोचेकै थिइनँ। मैले तिम्रा वचनलाई आदर्श मान्ने गर्थे, मैले तिम्रा वचनलाई आदर्श मान्ने गर्थे, गलत भ्रम छरौला भनी सोचेकै थिइनँ। मैले यो मन मुटुमा सजाइसकेको मान्छे, मैले यो मन मुटुमा सजाइसकेको मान्छे अन्त बसाइ सरौला भनी सोचेकै थिइनँ, विश्वासघात गरौला भनी सोचेकै थिइनँ। सँगै मर्ने सँगै जिउने बाचा गरेको थियौँ, सँगै मर्ने सँगै जिउने बाचा गरेका थियौँ, अरूको भर परौला भनी सोचेकै थिइनँ, विश्वासघात गरौला भनी सोचेकै थिइनँ। तिमी पराईको हुँदैछौ अरे हल्ला चल्दैछ, तिमी पराईको हुँदैछौ अरे हल्ला चल्दैछ, छोडी सागर तरौला भनी सोचेकै थिइनँ, विश्वासघात गरौला भनी सोचेकै थिइनँ। पक्कै पनि माया प्रेममा सोचिँदैन, माया प्रेममा के भन्छ, जब माया प्रेम पर्छ नि मान्छे त्यति बेला यो मायाले चाहिँ अन्धो बनाइदिन्छ अरे। त्यहाँभित्र भएका मायाभित्र भएका भ्रमका खेतीहरूलाई पनि अझै मलजल गरेर अझै उत्कर्षमा पुर्याउन सहयोग गर्छ अरे। अब भन्छन् है, आफूले त भोगिएको छैन भन्न पनि नमिल्ने। धन्यवाद सर गजलको लागि रेशम सरलाई। सिसा थारू हिन्दू, आहा भाइ गजब दामी वा वाचन भन्नुहुँदैछ, नमस्कार भन्न चाहे दिदी, हेरेर साथ दिनु भइरहेको छ। वाचनकै क्रमलाई निरन्तरता दिने क्रममा पुनः अर्को एउटा मुक्तक वाचन गर्न चाहे। मुक्तक होइन, गजल। मलाई पठाउनु भएको छ खड्का जगत दोलखाली, झ्याकु 5 दोलखा, हाल मलेसियामा हुनुहुन्छ उहाँ। उहाँले बहरमा पठाउनु भएको छ मुतकारी मुसम्मन सालिममा। मैले उहाँको गजललाई आफ्नो आवाज मार्फत न्यायता दिन सक्दिनँ होला, तै भए पनि थोरै कोसिस गर्छु, स्वीकार्नु होला है त। सिसा सामु दुश्मन, सिसा सामु दुश्मन र पत्थर खडा छन्, सिसा सामु दुश्मन र पत्थर खडा छन्, त्यहाँ के हुने हो, त्यहाँ के हुने हो, फरक आँकडा छन्। सिसा सामु दुश्मन र पत्थर खडा छन्। छ उत्तर विहीन यो, छ उत्तर विहीन यो, अझै प्रश्न एउटा, छ उत्तर विहीन यो, अझै प्रश्न एउटा, कहाँ छन् ती टिस्टा, कहाँ काँगडा छन्, त्यहाँ के हुने हो, फरक आँकडा छन्। ठुलै कार्य होला, ठुलै कार्य होला, यहाँ जो यसैले, ठुलै कार्य होला, यहाँ जो यसैले, चिटिक्कै परेका ढोकामा घडा छन्, त्यहाँ के हुने हो, फरक आँकडा छन्। नगर्दा विचार केही, नगर्दा विचार केही, नगरपालिकाले, नगर्दा विचार केही, नगरपालिकाले, नजरमा नपर्ने नगरका ओडा छन्, त्यहाँ के हुने हो, फरक आँकडा छन्। ओजनदार मान्छे, ओजनदार मान्छे, निहाल्दा जगतमा, ओजनदार मान्छे निहाल्दा जगतमा, तिखे नाम जसका, तिखे नाम जसका, उही खुब बडा छन्, त्यहाँ के हुने हो, फरक आँकडा छन्। सिसा सामु दुश्मन र पत्थर खडा छन्। धन्यवाद जगत सर, एकदमै मिठो गजल राखिदिनु भयो।
यस्तै गरी मलाई इनबक्समा भर्खरै मात्र सिजन दङ्गाली सरले एउटा गजल राख्नुभएछ। उहाँको गजल मैले सरसर्ती वाचन गर्ने अनुमति चाहेँ। सिजन दङ्गाली डाँगी कान्छो भन्नुभएको छ। उहाँका गजलका शेरहरू यसरी अघि बढ्छन्। खेल्नुहुन्न जुवातास भन्नुहुन्छ आमा, हाम्री पनि त्यसै भन्नुहुन्छ है। खेल्नुहुन्न जुवातास भन्नुहुन्छ आमा, होला धनको सत्यनाश भन्नुहुन्छ आमा। सबैका आमाहरूले यस्तै भन्नुहुन्छ पक्कै पनि। उहाँको दोस्रो शेर, पैसा होला हुने खाने मै हुँ भन्नेहरू, पैसावाला हुने खाने मै हुँ भन्नेहरू, लागिसके उठीबास भन्नुहुन्छ आमा, होला धनको सत्यनाश भन्नुहुन्छ आमा। दुःख पर्दा हाँस्नेहरू धेरै भेटिन्छन् है, दुःख पर्दा हाँस्नेहरू धेरै भेटिन्छन् है, बनी देखाउ केही खास भन्नुहुन्छ आमा, होला धनको सत्यनाश भन्नुहुन्छ आमा। श्रम गर सिप गर बरु जोत हलो, श्रम गर सिप गर बरु जोत हलो, उब्जाउ अन्न बाह्रै मास भन्नुहुन्छ आमा, होला धनको सत्यनाश भन्नुहुन्छ आमा। तिम्रो बाबा रोगी भएको धेरै भयो हेर, तिम्रो बाबा रोगी भएको धेरै भयो हेर, लाग्छ अब तिम्रै आस भन्नुहुन्छ आमा, होला धनको सत्यनाश भन्नुहुन्छ आमा, खेल्नुहुन्न जुवा तास भन्नुहुन्छ आमा। आमाले साँच्चै सबै आफ्ना सन्तानहरूलाई यस्तै सन्देशहरू, यस्तै नैतिक शिक्षाहरू पढाउनुहुन्छ पक्कै पनि। एकदमै मिठो, साँच्चै भन्नुपर्दा हृदयबाटै सलाम गरेँ मैले सिजन दङ्गाली सरको यो गजललाई। नमस्ते सर, राकेश सर, गङ्गासागर ठकुरी वाह भन्नुहुँदैछ, धन्यवाद। रामचन्द्र नेउपाने उहाँ मेरो दाजु हुनुहुन्छ, धेरै राम्रो छ भाइ, सधैँ यस्तै प्रगति गर्नु भन्नुहुँदैछ। हजुरहरूको आशीर्वाद भएदेखि पक्कै पनि यहाँहरूको माया साथ र हौसलाले नै मलाई अघि बढ्न सहयोग पुर्याउँछ। यो भन्दै फेरि सुमन आइडियो सरले एउटा गजल राख्नुभएको रहेछ, मैले वाचन गरेँ है त। फुटाउ बाँझो फलाउ अन्न पसिना गालेर, फुटाउ बाँझो फलाउ अन्न पसिना गालेर, नजाउ प्यारा समुद्र पारी मलाई छोडेर। सबैका प्यारीहरूले चाहिँ यस्तै भन्नुहुँदो रहेछ है। दुःखको धन सुन र चाँदी चाहिन्न मलाई, दुःखको धन सुन र चाँदी चाहिन्न मलाई, सजाए पुग्छ केवल तिमीले दिलमा राखेर, नजाऊ प्यारा समुद्र पारी मलाई छाडेर। बढ्दैछ हेर झुपडीभित्र प्रेमको कोपिला, बढ्दैछ हेर झुपडीभित्र प्रेमको कोपिला, कसरी फुल्छ तिमी नै भन मुलजरा काटेर, नजाऊ प्यारा समुद्र पारी मलाई छोडेर। ओहो, उहाँको यो झ्याउरेमा थिएछ है, मैले पुनः झ्याउरेमै वाचन गरेँ, मैले सुरुमा ख्याल गरिनँ। फुटाउ बाँझो फलाउ अन्न पसिना गालेर, फुटाउ बाँझो फलाउ अन्न पसिना गालेर, नजाऊ प्यारा समुद्र पारी मलाई छोडेर। दुःखको धन सुन र चाँदी चाहिन्न मलाई, दुःखको धन सुन र चाँदी चाहिन्न मलाई, सजाए पुग्छ केवल तिमीले दिलमा राखेर, नजाऊ प्यारा समुद्र पारी मलाई छाडेर। बढ्दैछ हेर झुपडीभित्र प्रेमको कोपिला, बढ्दैछ हेर झुपडीभित्र प्रेमको कोपिला, कसरी फुल्छ तिमी नै भन मुलजरा काटेर, नजाऊ प्यारा समुद्र पारी मलाई छाडेर। हुँदैन सुख सोचेको जस्तो पराए भूमिमा, हुँदैन सुख सोचेको जस्तो पराए भूमिमा, बसौँला बरु साथमा हामी दुखैमा हाँसेर। हजुर, मेरो गलाले साथ दिएन है गाउनको लागि, मैले वाचन नै गर्छु। धन्यवाद सुमन सरलाई मिठो रचना राखिदिनु भएकोमा। नमस्कार सुरज सर। सुरज सरकै मैले अर्को एउटा मुक्तक वाचन गरेँ है। भ्रष्टाचारी ठगहरूको सञ्जाल बन्दैछ, भ्रष्टाचारी ठगहरूको सञ्जाल बन्दैछ, जनताको जीवनस्तर कंगाल बन्दैछ। अस्थिर राजनीतिले देश खोक्रो बनियो, अस्थिर राजनीतिले देश खोक्रो बन्यो, कसरी भनौँ म विकसित नेपाल बन्दैछ, भ्रष्टाचारी ठगहरूको सञ्जाल बन्दैछ। के गर्नु, देशको हाल यस्तै छ, अब हामी स्वीकार्न बाध्य छौँ। सुरज सर, देशको यो स्थिति देखेर सायद जो कोहीको पनि मन नरोला भन्न सकिँदैन। सुरज पराजुली, चापाकोट 7, कास्की, पोखरा, हाल सायद उहाँ कतारमा हुनुहुन्छ होला। गङ्गा सागर ठकुरी सरले भर्खरै गजल राख्नुभएको छ, उहाँको गजललाई मैले वाचन गरेँ। मलाई देशको भ्रष्टाचारसँग गुनासो छ, मलाई देशको भ्रष्टाचारसँग गुनासो छ। थोरै एकैछिन ल, म थोरै यहाँ होल्ड गर्छु, मेरो यहाँ कस्टमर आउनुभएको छ। Hi, good evening.
Good evening.
Yes sir.
I go to outside street. I know.
Outside where? In road side?
Street, yeah.
Okay, I will show you.
I'm sorry. Never mind.
From
Down.
elevator, right?
Yeah.
See there, light?
Yeah.
Yeah, there is elevator from down. Okay?
Left.
Yeah, just go straight. See there, stones?
Yeah.
Stones. Left side. There is elevator. Okay, sir?
Thank you very much.
Okay.
Thank you.
Okay, welcome. थोरै म यता अल्मलिएँ है त। पुनः मैले गङ्गा सागर ठकुरी सरको गजल वाचन गरेँ। मलाई देशको अत्याचारसँग गुनासो छ, किन हो आज अखबारसँग गुनासो छ। खबर सुनिन्छ भाइ भाइ लड्दैछ रे उता, खबर सुनिन्छ भाइ भाइ लड्दैछ रे उता, सिमाना मिच्ने त्यो गद्दारसँग गुनासो छ, किन हो आज अखबारसँग गुनासो छ। म त गाउँको सोझो सिधा मान्छे हेर्नुहोस्, म त गाउँको सोझो सिधा मान्छे हेर्नुहोस्, हेप्छन् अझै भनौँ सरकारसँग गुनासो छ, किन हो आज अखबारसँग गुनासो छ, मलाई देशको अत्याचारसँग गुनासो छ। भन्थे सुन्दर फुलाउँछु आखिर झरेर गयो, भन्थे सुन्दर फुलाउँछु आखिर झरेर गयो, माली भन्छ बगैँचाको झारसँग गुनासो छ, सिमाना मिच्ने त्यो गद्दारसँग गुनासो छ। फेरबदल हुन्छ कानुन तिम्रो विश्वास छैन, फेरबदल हुन्छ कानुन तिम्रो विश्वास छैन, देश खोक्रो पार्ने ती व्यापारसँग गुनासो छ, आखिर गलाएर धरती हल्लाएर दुनियाँ यो, आखिर गलाएर धरती हल्लाएर दुनियाँ यो, गरिब नाङ्गो बनाउने संसारसँग गुनासो छ, सिमाना मेच्ने त्यो गद्दारसँग गुनासो छ। खबर सुनिन्छ भाइ भाइ लड्दैछन् रे उता, सिमाना मिच्ने त्यो गद्दारसँग गुनासो छ। मलाई एकदमै मन परेको शेर मैले दोहोऱ्याएर वाचन गरेँ। खबर सुनिन्छ भाइ भाइ लड्दैछन् रे उता, खबर सुनिन्छ भाइ भाइ लड्दैछन् रे उता, सिमाना मिच्ने त्यो गद्दारसँग गुनासो छ। धन्यवाद सर, यहाँलाई मिठो गजल राखिदिनु भयो। सागर ठकुरी, तिनकन्या छ सुन्दरी, हाल प्रवासमा हुनुहुन्छ उहाँ। यस्तै गरी मैले पुनः फेसबुकमा प्राप्त भएको रचनाहरूलाई निरन्तरता दिने कोसिस गरेँ, किनभने अझै पनि थुप्रै रचनाहरू छन्, मसँग समय पनि थोरै कम्ती छ है, त्यही भएर पहिले मैले प्राथमिकता मलाई फेसबुक कमेन्ट बक्समा प्राप्त भएको रचनालाई दिन चाहेँ। खोज्दैछु है, थोरै साथ दिनु भइरहेको छ, हेरिरहनु भएको छ, यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। पुनः पनि एउटा मुक्तक प्राप्त भएको छ, सिसा थारू हिन्दू हुनुहुन्छ उहाँ, दिदी हुनुहुन्छ झापाबाट। उहाँको मुक्तक मैले वाचन गरेँ। एक दिन विश्वासघात गरी सम्बन्ध टुटाएर जानेछौ, एक दिन विश्वासघात गरी सम्बन्ध टुटाएर जानेछौ, वेदनाको आँसु यी मेरा नयनबाट छुटाएर जानेछौ। सम्झेर कल्पना मात्र गर्दा ज्यान थकित भयो मेरो, सम्झेर कल्पना मात्र गर्दा ज्यान थकित भयो मेरो, सिसाको कोमल मुटु सिसै सरह नै फुटाएर जानेछौ, एक दिन विश्वासघात गरी सम्बन्ध टुटाएर जानेछौ।
यस्तै गरी सिसा दिदीलाई मैले धेरै धेरै धन्यवाद भन्न चाहेँ। राज समर्पण शाही राजा साहबबाट एउटा मुक्तक प्राप्त भएको छ। उहाँको राजा साहबको मैले मुक्तक यहाँ वाचन गरेँ। मन दुखाउँछौ जानी जानी के भन्नु यार, मन दुखाउँछौ जानी जानी के भन्नु यार, जति सम्झाउँदा नि नमानी के भन्नु यार, तिनै यादको आडमा जिन्दगी उभ्याएको छु, तिनै यादको आडमा जिन्दगी उभ्याएको छु, फिर्ता माग्दैछौ रे हर निशानी के भन्नु यार, मेरो मन दुखाउँछौ जानी जानी के भन्नु यार। यस्तै गरी अर्को गजल पनि मैले वाचन गरिगएँ। रबिन काले हुनुहुन्छ उहाँको गजल यसरी सुरु हुन्छ। पसिनाको मूल छ तर रोजगारको अभाव छ, पसिनाको मूल छ तर रोजगारको अभाव छ, हाम्रो मुलुकमा जनतामाथि नेताको दबाब छ। पक्कै पनि नेता छ जनता छ त्यसमाथि भ्रष्टाचार पनि, नेता छ जनता छ त्यसमाथि भ्रष्टाचार पनि, जनतालाई किन बेच गर्ने नेताहरूको चुनाव छ, हाम्रो मुलुकमा जनतामाथि नेताको दबाब छ। आय आर्जन छ विदेशी सहयोग पनि त छ, आय आर्जन छ विदेशी सहयोग पनि त छ, सरकारी ढुकुटी रित्याउने दलालकै लगाव छ, हाम्रो मुलुकमा जनतामाथि नेताको दबाब छ। एक कानले सुन्ने अनि अर्को कानले उडाउने, एक कानले सुन्ने अनि अर्को कानले उडाउने, हो देशद्रोही नेताको नै यहाँ सयौं फलिफाप छ, हाम्रो मुलुकमा जनतामाथि नेताको दबाब छ, पसिनाको मूल छ तर रोजगारको अभाव छ। एकदमै मिठो मुक्तक राख्नुभयो रबिन काले सर, यहाँलाई हार्दिक धन्यवाद भन्न चाहेँ। सिसा दिदी वा वा भन्नुहुँदैछ, धन्यवाद। विराज सर सजिलो रहेछ काम भन्नुहुँदैछ, एकदमै सजिलो छ। अशोक श्रेष्ठ वा वा भन्नुहुँदैछ, सिजन दङ्गाली आहा भन्नुहुँदैछ, धन्यवाद यहाँहरूलाई। यहाँहरूको गजलहरूलाई पनि म क्रमशः वाचन गर्नेछु है। मलाई फेसबुकमा प्राप्त भएको अझै पनि थुप्रै रचनाहरू बाँकी भएको कारण पहिले मैले तिनै रचनाहरूलाई स्थान दिँदैछु। हजुरहरूको रचना पनि म पक्कै वाचन गर्नेछु है त, थोरै प्रतीक्षा गर्नुहोला। यस्तै गरी मित्र जयन्ती सारूले कैलालीबाट एउटा मुक्तक राख्नुभएको थियो। उहाँको मुक्तक, अचेल धेरै भयो ढिँडो गुन्द्रुक खाएको छैन, मैले पनि घरदेखि आएपछि खानै पाएको छैन। अचेल धेरै भयो ढिँडो गुन्द्रुक खाएको छैन, हो फेरिएर परिवेश दौरा सुरुवाल लाएको छैन। आमा मरुभूमिमा परदेशिएको दिनदेखि हिजो आज, आमा मरुभूमिमा परदेशिएको दिनदेखि हिजो आज, गाउँकै आफन्तको साँचो माया पाएको छैन, अचेल धेरै भयो ढिँडो गुन्द्रुक खाएको छैन। पक्कै पनि हामी प्रवासीहरूको कथा व्यथालाई समेटेर लेखिदिनु भएको छ जयन्ती सारू कैलालीबाट। हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। यस्तै गरी बालकृष्ण बस्नेत इटहरी सुनसरी हाल युए दुबईमै हुनुहुन्छ उहाँले एउटा गजल राख्नुभएको थियो। उहाँको गजललाई पनि मैले फटाफट वाचन गर्न चाहेँ। सुन चाँदी धन चाहिँदैन भन्थिन् उनी, सुन चाँदी धन चाहिँदैन भन्थिन् उनी, जान्छु विदेश भन्दा मलिन बन्थिन् उनी। साथी सङ्गी सजिएर मेला बजार जाँदा, साथी सङ्गी सजिएर मेला बजार जाँदा, पटुकी कसेर बाँझो बारी खन्थिन् उनी, जान्छु विदेश भन्दा मलिन बन्थिन् उनी। मेला पात गरेर ढिँडो सिस्नु खाए पनि, मेला पात गरेर ढिँडो सिस्नु खाए पनि, दुःख पीडामा पनि खुसी रहन्थिन् उनी, जान्छु विदेश भन्दा मलिन बन्थिन् उनी। लजालु अनि मायालु स्वभाव उनको, लजालु अनि मायालु स्वभाव उनको, जसले जे भन्दा पनि सहन्थिन् उनी, जान्छु विदेश भन्दा मलिन बन्थिन् उनी। हाँसो खुसी दुःख कष्ट सँगै साटी, हाँसो खुसी दुःख कष्ट सँगै साटी, दुवै एकै साथ हुन चाहन्थिन् उनी, जान्छु विदेश भन्दा मलिन बन्थिन् उनी। पक्कै हाम्री उनी पनि त्यसै पो भन्छन् हौ। त्यस्तै गरी अर्को मुक्तक राजकुमार सरगम खोटाङ हौचुर हाल कतारमा हुनुहुन्छ मित्र, उहाँको मुक्तकलाई पनि मैले वाचन गरिगएँ। ढुङ्गालाई देउता मानी पशु पन्छीको बलि दिएर, ढुङ्गालाई देउता मानी पशु पन्छीको बलि दिएर, मरेको शरीरलाई पनि अबिर दली दिएर, ठुलो धर्म गरे भन्दै हिँड्छन् यहाँ मान्छेहरू, ठुलो धर्म गरे भन्दै हिँड्छन् यहाँ मान्छेहरू, जिउँदोमा भोकै राखी मरेपछि श्रद्धाञ्जली दिएर, ढुङ्गालाई देउता मानी पशु पन्छीको बलि दिएर। एकदमै मिठो मुक्तक राख्नुभयो राजकुमार सरगम खोटाङ हौसुर हाल कतारबाट, यहाँलाई धेरै धेरै धन्यवाद। यस्तै गरी अर्को मुक्तक प्राप्त भएको छ अशोक श्रेष्ठ पाल्पा रामपुर हाल गुजरातबाट। मैले फटाफट वाचन गरिगएँ। व्यर्थै दुनियाँलाई हँसायो गयो, व्यर्थै दुनियाँलाई हँसायो गयो, बगैँचाको फुलसरी बसायो गयो, सारा जीवन सुम्पिँदा पनि उसले, सारा जीवन सुम्पिँदा पनि उसले पीडाको भुमरीमा फसायो गयो, व्यर्थै दुनियाँलाई हँसायो गयो। मिठो मुक्तक। यस्तै गरी समाज सम्भार राजदाङ पञ्चकुले हाल प्रवासमा हुनुहुन्छ उहाँले पनि एउटा गजल राख्नुभएको छ, उहाँको गजललाई पनि मैले वाचन गरेँ। हिँड्दा दिलसँग दिल ठोकिन्छ दिल, हिँड्दा दिलसँग दिल ठोकिन्छ दिल, अफसोस आफै किन रोकिन्छ दिल, सबै आशा मरे तिमीले धोका दिएदेखि, सबै आशा मरे तिमीले धोका दिएदेखि, छ एउटै आशा छ र त बोकिन्छ दिल, अफसोस आफै रोकिन्छ दिल, कुन दिन तुलना गर्छ दिलको धनसँग, कुन दिन तुलना गर्छ दिलको धनसँग, राखेर तराजुमा मेरो जोखिन्छ दिल, अफसोस आफै किन रोकिन्छ दिल। मैले प्रेयसीको आँखा धड्कन फेर्नु छ, मैले प्रेयसीको आँखा धड्कन फेर्नु छ, भन म बेच्न तयार छु को किन्छ दिल, छ एउटै आशा छ र त बोकिन्छ दिल। भएको छ चोट पीडाको मुटुमा बास, भएको छ चोट पीडाको मुटुमा बास, अति भो छाती फोरेर पोखिन्छ दिल, अफसोस आफै किन रोकिन्छ दिल, हिँड्दा दिलसँग दिल ठोकिन्छ दिल। एकदमै मिठो प्रेमिल मुक्तक राख्नुभयो समाज सम्भार राज सर, धेरै धेरै धन्यवाद भन्न चाहेँ। हेरिरहनु भएको छ, यहाँहरूले साथ दिनु भइरहेको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैलाई। अझै पनि मसँग थुप्रै रचनाहरू छन्, क्रमशः प्रस्तुत गर्दै जानेछु। यस्तै गरी मेयाङ्बो माइलो अर्जुन दाजु नाइस भन्नुहुँदैछ, धन्यवाद भन्न चाहेँ। रबिन तामाङ हेलो ब्रो के छ हौ भन्नुहुँदैछ, एकदम ठिक छ हजुर, अनि हजुरको के छ? सम्राट स्मार्ट बोय प्रेम वा मिठो भन्नुहुँदैछ, एकदम धन्यवाद भन्न चाहेँ उहाँलाई। यस्तै गरी मैले यहाँ कमेन्ट बक्समा अहिले लाइभ मार्फत प्राप्त गरेको सुमन सरले भन्नुभएको रहेछ, गजब गजब प्रस्तुतिहरू, अझै प्रगतिको शुभकामना हजुरलाई भन्नुभएको छ। इलामबाट हुनुहुन्छ उहाँ, धन्यवाद यहाँलाई। सिजन दङ्गाली सरले एउटा मुक्तक राख्नुभएको रहेछ, उहाँको मुक्तक पनि मैले वाचन गरेँ। यो खोक्रो शरीर बोकेर हिँडिरहेछु, यो खोक्रो शरीर बोकेर हिँडिरहेछु, अनि मनभरि पिर बोकेर हिँडिरहेछु, घर परिवार आफन्त सबै छोडेर, घर परिवार आफन्त सबै छोडेर, आँखाभरि तस्बिर बोकेर हिँडिरहेछु, यो खोक्रो शरीर बोकेर हिँडिरहेछु। यस्तै गरी रबिन सर नाइस गजल भन्नुहुँदैछ, धन्यवाद। अशोक श्रेष्ठ धन्यवाद एवं शुभरात्रि भन्नुहुँदैछ, शुभरात्रि सर। धेरै रात पनि छिप्पिसक्यो है नेपालमा त, लगभग कति बजिसक्यो अहिले, 11 बज्ने तर्खरमा रहेछ। यस्तै गरी मैले प्राप्त रचनाहरूलाई नै वाचन गर्ने भन्दा पनि मैले एउटा मेरो आफ्नै मुक्तक वाचन गर्न चाहेँ। थोरै चतुर्याई गर्न नजाने, थोरै चतुर्याई गर्न नजाने, दुनियाँमा टिक्न गाह्रो, थोरै चतुर्याई गर्न नजाने, दुनियाँमा टिक्न गाह्रो, आफ्नै भण्डारको सरदम आफैले झिक्न गाह्रो। हे भगवान सोझाको जमाना सकिएछ क्यारे, हे भगवान सोझाको जमाना सकिएछ क्यारे, बोले पिठो बिक्ने नबोले चामल बिक्न गाह्रो, थोरै चतुर्याई गर्न नजाने दुनियाँमा टिक्न गाह्रो। हजुर एकदमै गर्मी पो भयो त हौ मलाई त रचना वाचन गर्दा गर्दै, म थोरै एसी ओपन गरेर आउँछु है त। साथ दिइरहनु भएको छ सबै आत्मीय मनहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यस्तै गरी मैले अर्को पनि रचना वाचन गरिगएँ, मलाई फेसबुक वालको कमेन्ट बक्समा प्राप्त रचना।
अर्को रचना रहेको छ सुरेन्द्र शाही डोल्पा, एकदमै प्यारा मित्र हुनुहुन्छ सुरेन्द्र शाही डोल्पाबाट, उहाँको गजल मैले वाचन गरेँ। नमानी कुनै धक बोलाए हुने हो, नमानी कुनै धक बोलाए हुने हो, लजाए बरु मुस्कुराए हुने हो। नमानी कुनै धक बोलाए हुने हो। नजरले सतायौ सिरानीमा राख्यौ, नजरले सतायौ सिरानीमा राख्यौ, लुकाएर दिलमा सजाए हुने हो, लजाए बरु मुस्कुराए हुने हो। यसो कहिलेकाहीँ सफर बिर्सिएर, यसो कहिलेकाहीँ सफर बिर्सिएर, सुरज एक दिन नउदाए हुने हो, लजाए बरु मुस्कुराए हुने हो। सधैँ छेपारोले कथा मात्र सुन्छ, सधैँ छेपारोले कथा मात्र सुन्छ, सहरमा बरु घर बनाए हुने हो, लजाए बरु मुस्कुराए हुने हो। मरेपछि कहाँ नेर हुला गगनमा, मरेपछि कहाँ नेर हुला गगनमा, शशीको छेउमा अटाए हुने हो, लजाए बरु मुस्कुराए हुने हो, नमानी कुनै धक बोलाए हुने हो। एकदमै मिठो गजल लेख्नुहुन्छ सुरेन्द्र शाहीले, उहाँको गजल वाचन गरेँ। साथै यो आत्मीय साथको लागि धन्यवाद भन्न चाहेँ। यस्तै गरी अर्को गजल आएको छ राकेश कुमार अभिखायल भन्नुभएको छ, राख्न त पाइन्छ होला नि यस्तो भन्नुभएको छ, कस्तो छ अब म वाचन गरेरै सुनाउँछु है त। दिनभरको कमाइदियो बुद्धि नहुनाले, दिनभरिको कमाइदियो बुद्धि नहुनाले, भट्टीमा पस्यो रक्सी पियो बुद्धि नहुनाले। सोझो थियो मेरो छोरा आमाले भन्नुहुन्छ, सोझो थियो मेरो छोरा आमाले भन्नुहुन्छ, साथीको सङ्गतले बिग्रियो बुद्धि नहुनाले, भट्टीमा पस्यो रक्सी पियो बुद्धि नहुनाले। अरू विदेश जान्छन् टन्न कमाइ ल्याउँछन्, अरू विदेश जान्छन् टन्न कमाइ ल्याउँछन्, आफू त यार गोठालो बनियो बुद्धि नहुनाले, भट्टीमा पस्यो रक्सी पियो बुद्धि नहुनाले। विदेश जान्छु भनेर लाल पूर्जा धितो राखेर, विदेश जान्छु भनेर लाल पूर्जा धितो राखेर घर जग्गा सबथोक बेचियो बुद्धि नहुनाले, भट्टीमा पस्यो रक्सी पियो बुद्धि नहुनाले। एक सेर छुटेछ है उहाँको बिचमा। थोरै खायो धेरै खुवायो लुरु लुरु रेस्टुरेन्ट छिरेर, थोरै खायो धेरै खुवायो लुरु लुरु रेस्टुरेन्ट छिरेर, बाबा आमाको सम्पत्ति सकियो बुद्धि नहुनाले, भट्टीमा पस्यो रक्सी पियो बुद्धि नहुनाले, दिनभरको कमाइदियो बुद्धि नहुनाले। साँच्चै एकदमै सन्देशमूलक, यसबाट हामीले केही पाठ पनि सिक्नुपर्छ उहाँको गजलबाट। एकदमै मिठो गजल राखिदिनु भएकोमा राकेश कुमार अभिघायल सरलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यस्तै गरी अविनाश पीएम दाङ पञ्चकुले एकान्त बस्तीबाट माया गरेर एउटा मुक्तक राखिदिनु भएको छ। उहाँको मुक्तकलाई मैले यहाँ वाचन गर्न चाहेँ। नेता बनाउँदालाई बाहिरैबाट सलाम आउँछ, नेता बनाउँदालाई बाहिरैबाट सलाम आउँछ, र त दुश्मनलाई नै मान्छे काम आउँछ। आज भोलि त मानिस मर्दा लिने मान्छे छैनन्, आज भोलि त मानिस मर्दा लिने मान्छे छैनन्, बरु देशमा दलाल आउँदा मलामी झैँ लामो आउँछ, नेता बनाउँदालाई बाहिरबाटै सलाम आउँछ। धन्यवाद सर। यस्तै गरी अर्को गजल एम छेत्री बागलुङ धुल्लु बाँसकोट 6 उर्लेनीबाट प्राप्त भएको छ गजल। उहाँले अघि सोध्नु हुँदै थियो कसरी सुरु भयो भनेर, मैले यता व्यस्त भएँ, उहाँको जवाफ दिन ढिलो गरेँ, यसको लागि म माफी चाहन्छु उहाँसँग। उहाँको गजलका शेरहरू यसरी अघि बढ्छन्। पठाइदिए उपहार मायाको सदर भएन कि, पठाइदिए उपहार मायाको सदर भएन कि, जुन मिल्दा जुनकिरीको कदर भएन कि। प्यासी भएर मन यो खडेरी पर्दा दिलमा, प्यासी भएर मन यो खडेरी पर्दा दिलमा, कलकल बग्ने जिन्दगीको नहर भएन कि, जुन मिल्दा जुनकिरीको कदर भएन कि। सुत्छन् गरिब सडकमै धनी भव्य महलमा, सुत्छन् गरिब सडकमै धनी भव्य महलमा, मान्छे समान देख्ने दैवको नजर भएन कि, जुन मिल्दा जुनकिरीको कदर भएन कि। बनाएर जीवन सङ्गिनी दाइजो साथमा लिँदा, बनाएर जीवन सङ्गिनी दाइजो साथमा लिँदा, निस्वार्थ जिउने प्रेमको सहर भएन कि, जुन मिल्दा जुनकिरीको कदर भएन कि। अन्तिम शेर।
उसैको कुरा सुन्छन् जसले सीमा मिच्ने गर्छ, उसैको कुरा सुन्छन् जसले सीमा मिच्ने गर्छ, देशको भलो गरौँ नेताको ठहर भएन कि, जुन मिल्दा जुनकिरीको कदर भएन कि, पठाइदिए उपहार मायाको सदर भएन कि। एकदम एकदम एकदमै मिठो गजल राखिदिनु भएकोमा एम छेत्री सरलाई हृदयदेखि धन्यवाद तथा हार्दिक नमन भन्न चाहन्छु। यस्तै गरी प्राप्त रचनाहरूलाई नै निरन्तरता दिने क्रममा मैले यति बेला वाचन गर्दैछु। दिपेन सुब्बा DSL मोरङकै मित्र हुनुहुन्छ, मोरङ केराबारी उहाँको घर। उहाँले एउटा गजल राख्नुभएको छ। उहाँको गजल, फुल्दै थियो माया कोपिलामै झरेर गएछ, फुल्दै थियो माया कोपिलामै झरेर गएछ, लगाएको माया अर्कैको तिर पो परेर गएछ। सोचेथे मैले जिन्दगीसँगै बिताउँ भनेर, सोचेथे मैले जिन्दगीसँगै बिताउँ भनेर, निष्ठुरी मोरी पराई आँखा तरेर गएछ, फुल्दै थियो माया कोपिलामै झरेर गएछ। जोडेको नाता खाएको बाचा सबै तोडेर, जोडेको नाता खाएको बाचा सबै तोडेर, दिएर धोका विश्वासघात गरेर गएछ, लगाएको माया अर्कैको तिर परेर गएछ। थाहै नपाई निष्ठुरी उनी निर्दयी बनेर, थाहै नपाई निष्ठुरी उनी निर्दयी बनेर, नबिज्ने गरी मुटुमा काँडा छरेर गएछ, लगाएको माया अर्कैकोतिर परेर गएछ। अन्तिम शेर, दुई दिन माया देखाएर छल गरी मलाई, दुई दिन माया देखाएर छल गरी मलाई, आफू चाहिँ हाँसी अरूकै मनमा सरेर गएछ, लगाएको माया अर्कैकोतिर परेर गएछ, फुल्दै थियो माया कोपिलामै झरेर गएछ। धन्यवाद दिपेन सुब्बा DSL sir हजुरलाई मिठो रचनाको लागि। यस्तै गरी अर्को एउटा सुन्दर गजल प्राप्त भएको छ नगेन्द्र नेउपाने दाजु, उहाँ झापाबाट हुनुहुन्छ, उहाँ पनि हाल प्रवासमै रहनुहुन्छ, साउदी अरबमा हुनुहुन्छ उहाँ। उहाँको गजल, पीर देखिए पनि आँखामा मुस्कुरायो, पीर देखिए पनि आँखामा मुस्कुरायो, प्रेमी प्रेमिकाको सम्झनामा मुस्कुरायो, पीर देखिए पनि आँखामा मुस्कुरायो। पछि आफ्नो पनि हुने दुर्गति बिर्सेर, पछि आफ्नो पनि हुने दुर्गति बिर्सिएर, बाँस झुकेको देखेर तामा मुस्कुरायो, प्रेमी प्रेमिकाको सम्झनामा मुस्कुरायो। शिरमा सजिने चाहना कहिल्यै राखेन, शिरमा सजिने चाहना कहिल्यै राखेन, धुलो टेकेरै चप्पल खुट्टामा मुस्कुरायो, प्रेमी प्रेमिकाको सम्झनामा मुस्कुरायो। ठाउँ सजिलो भनेन अप्ठ्यारो नि भनेन, ठाउँ सजिलो नि भनेन अप्ठ्यारो नि भनेन, फुल गमला जस्तै पहरामा मुस्कुरायो, प्रेमी प्रेमिकाको सम्झनामा मुस्कुरायो। अन्तिम शेर, अहिले हाँस्न बिर्सियो पीर बोक्दै हिँड्छ, अहिले हाँस्न बिर्सियो पीर बोक्दै हिँड्छ, भिखारी पनि पक्कै बच्चामा मुस्कुरायो, प्रेमी प्रेमिकाको सम्झनामा मुस्कुरायो, पीर देखिए पनि आँखामा मुस्कुरायो। एकदमै ओजनदार गजल थियो नगेन्द्र नेउपाने दाजुको। हजुरलाई यो मिठो साथको लागि हृदयदेखि धन्यवाद तथा नमन भन्न चाहे। यस्तै गरी हाम्रो प्यारो दाजु प्रकाश पाठक योगी, चितवन जगतपुर 10 चितवन उहाँको घर, हाल चेन्नई भारतमा हुनुहुन्छ। उहाँको मुक्तक मैले वाचन गरेँ। आज मन उदास हुँदैछ कसैलाई भने खास हुँदैछ, आज मन उदास हुँदैछ कसैलाई भने खास हुँदैछ, प्रेमी यहाँ लास हुँदैछ प्रेमिकाको अन्तै बास हुँदैछ। धिक्कार छ दैव तैँले अनौठो खेल रचेको रहेछस् यहाँ, धिक्कार छ दैव तैँले अनौठो खेल रचेको रहेछस् यहाँ, यता सत्यनाश हुँदैछ तर उता भने झक्कास हुँदैछ, आज मन उदास हुँदैछ कसैलाई भने खास हुँदैछ। धन्यवाद प्रकाश दाजु, एकदमै मिठो मुक्तक राखिदिनु भयो है। लगभग एक घन्टाको बसाइ पुरा भइसकेछ है। थोरै थकानको पनि महसुस भएछ, तर यहाँहरूको मिठो साथले गर्दाखेरि यो भोक प्यास थकान भन्ने कुरो गौण हुँदो रहेछ है।
धन्यवाद भाइ भन्नुहुँदैछ, धन्यवाद हजुरलाई पनि धन्यवाद नागेन्द्र दाजु। प्रित सर गजब भन्नुहुँदैछ। अझै पनि रचनाहरू भएदेखि राख्नुहोस् है, थोरै म अझै पनि केही समय वाचन गर्ने जमर्को गर्नेछु।